सल्यानको बनगाड कुपिने नगरपालिका 9 जैतपानी क्षेत्रमा स्याउले राम्रो उत्पादन दिन थालेपछि किसान व्यावसायिक स्याउ खेतीमा जुटेका छन्। समुद्री सतहदेखि करिब 2200 मिटर उचाइमा रहेको जैतपानी क्षेत्रका किसानले झण्डै 3 हेक्टर क्षेत्रफलमा गरेको स्याउ खेतीबाटै अहिले सिजनमा लाखौं आम्दानी लिने गरेका छन्। बगैँचाबाटै स्याउ बिक्री हुने गरेको छ। उत्पादनले माग धान्न समेत धौधौ हुने गरेको छ।
पोहोर साल तपाईँको 5-6 लाख रुपियाँको चाहिँ बेचिएको थियो, 4-5 लाख 6 लाख जति बेचिएको थियो। अब त्यही 4 लाख जति आम्दानी भयो होला। यो वर्ष चाहिँ भर्खर सुरुवात छ, अब 50-60 हजारको बेचिएको छ के, अब कति हुन्छ हेरौँ। अब
स्याउै बजारमा नपाइने बेला सिमलाको, जुम्लाको, मुस्ताङको स्याउ आइ नपुग्दासम्म यसले चाहिँ उपभोक्तालाई पुर्याउँछ।
शनिबार होस् या अन्य दिन अहिले जैतपानी क्षेत्रमा स्याउ खान सयौंको संख्यामा पर्यटक पुग्छन्। बगैँचामा पुगेर स्याउ टिपेर खाने, टिकटक बनाउने, फोटो खिच्नेको घुइँचो लाग्ने गरेको छ।
एकपटक हेरौँ न त आफ्नो ठाउँको पनि कस्तो रहेछ, सम्भावना के रहेछ, कस्तो खालको रहेछ, यसको टेस्ट पनि गरौँ भन्ने उद्देश्यले शनिबारको दिनलाई सदुपयोग गर्न भनेर घुम्न आएको।
हामी यहाँ जैतपानीमा स्याउहरू हुन्छ, यहाँको वातावरण पनि एकदम राम्रो छ, त्यही भएर हामी स्याउहरू हेर्न, फोटो खिच्न, टिकटक बनाउनलाई आएको।
जैतपानी क्षेत्र पछिल्लो समय जिल्ला बाहिरका पर्यटकको रोजाइमा समेत पर्ने गरेको छ। स्याउ खाना र प्रकृतिसँगै रमाउनकै लागि पर्यटक जैतपानी पुग्ने गरेका हुन्।
थोरै स्वादमा त फरक हुन्छ, भइहाल्छ होइन, तपाईँको यो हावापानीले पनि भइहाल्छ, जुम्ला पनि यस्तै फल्छ, राम्रो लाग्यो यहाँ आउँदाखेरि।
जिल्लाको जैतपानी, दमाचौर, गुराँसे, निगालचुला, चाँदे, बाफुखोला लगायतका ठाउँ गरेर करिब 38 हेक्टर क्षेत्रफलमा स्याउ खेती हुने गरेको छ। कृषि विकास कार्यालय सल्यानले किसानलाई स्याउ खेतीमा आकर्षित गर्नका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ।
अहिले पनि व्यावसायिक बगैँचा गरिरहनु भएको छ, उहाँहरूलाई एउटा आकाशे पानी सङ्कलन पोखरी चाहिँ सहयोग गरेका छौँ सिँचाइको लागि। यसलाई मध्यनजर गरेर हामीले आगामी वर्षको लागि स्याउका बिरुवामा सहयोग गर्ने कार्यक्रम प्रस्ताव गरेर पठाएका छौँ।
सल्यानका उच्च पहाडी क्षेत्रमा स्याउ उत्पादनको राम्रो सम्भावना देखिन्छ। त्यो सम्भावनालाई अवसरमा बदल्न तिनै तहका सरकारले पहल गर्नुपर्ने देखिन्छ।